मङ्सिर 4 अर्थात् नोभेम्बर 20 का दिन चाहिँ सन् 1816 को सुगौली सन्धिको धारा 5 बमोजिम काली अर्थात् महाकाली नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायतका सबै भूभागहरू नेपालको भूभाग रहेको उल्लेख गर्दै भारत सरकारबाट 2 नोभेम्बर 2019 मा नेपाली भूभाग आफ्नो भूभागमा पारी प्रकाशित भएको नयाँ राजनीतिक नक्सा उक्त सन्धिको विरुद्धमा रहेकोले नेपाल सरकारको असहमति व्यक्त गर्दै उक्त नक्सा तुरन्त सच्याउन भारत सरकारलाई मिति 7684 मा मैले अघि भने जस्तो नोभेम्बर 20 मा चाहिँ हामीले कूटनीतिक नोट पठायौँ। यो चाहिँ नेपालको तर्फबाट, नेपाल सरकारको तर्फबाट सीमाको सन्दर्भमा पठाइएको औपचारिक र पहिलो यो नोट हो। त्यस पछाडि हामीले त्यसको पर्सिपल्ट नोभेम्बर 22 का दिन यो नेपाल र भारतका परराष्ट्र मन्त्रीहरूको संयन्त्र जोइन्ट कमिसनको बैठक बस्नले गरेको निर्णयअनुसार दुवै राष्ट्र देशका परराष्ट्र सचिवहरूको बैठक छिटै आयोजना हुनुपर्ने धारणा राख्दै हामीले चाहिँ मङ्सिर 6 नोभेम्बर 22 का दिन चाहिँ हामीले बैठकका निम्ति भेन्यू र सम्भाव्य डेट पनि प्रस्ताव गऱ्यौँ। त्यस पछाडि त्यसको जवाफ पुस 3 मा डिसेम्बर 19 मा भारतबाट प्राप्त भएको छ, जसमा यो समस्यालाई स्वीकार गर्दै हामी कूटनीतिक ढङ्गले यो समस्याको समाधान गर्न तयार छौँ र बैठकको मिति चाहिँ परस्पर सहमतिबाट टुङ्गो लगाएर बैठक बसौँ भनेर भारतले पत्राचार गरेको अवस्था छ। हामीले प्रस्तावित गरेको डेट अनुकूल नभएको भइसकेपछि अथवा हामीले प्रस्ताव गरेको डेट चाहिँ त्यो समय घर्किसकेपछि हामीले फेरि अर्को डेट प्रस्तावित गरेर पठाएका छौँ र अहिले दुवै देशका पदाधिकारीहरू चाहिँ बैठक बस्ने एउटा डेटको आपसी सहमतिको डेटको चाहिँ छलफलमा छौँ, त्यो पर्खाइमा छौँ र जुन पत्र प्राप्त भएको छ त्यो प्राप्त पत्रका आधारमा भारत चाहिँ यो समस्याको समाधान गर्न हाम्रो आग्रहलाई स्वीकार गरेर वार्तामा बस्न तयार भएको आशय त्यसमा प्रकट भएको छ। नेपाल भारत सीमाको समग्र अवस्था, सीमा स्तम्भहरू कुन अवस्थामा छन्, 10 गजाहरू चाहिँ कसरी कुन अवस्थामा छन्, इन्क्रोच भएको अवस्था छ कि छैन, के छ, यसको समग्र एउटा इन्भेन्ट्री तयार गर्न, यसको समग्र एउटा चाहिँ अनुगमन गर्नको लागि कार्तिक 29 गते बसेको बैठकले एउटा सीमा निरीक्षण समिति, नेपाल भारत सीमा निरीक्षण समिति पनि गठन गरेको छ र त्यसले आफ्नो काम चाहिँ सुरु गरिसकेको जानकारी पनि म मान्य सभाज्यू मार्फत यो समितिलाई दिन चाहन्छु।